Hello everyone. आज म यो समानुपातिको जुन विवाद नेपालमा चलिरहेछ, बन्द सूचीमा नाम जुन तरिकाले रासोपाले पठायो अथवा एमाले पठायो अथवा कङ्ग्रेसले पठायो र केही भिन्नता देखिएन, हो केही भिन्नता देखिएको छैन। तर मेरो चाहिँ मत अलिक फरक छ। हामीलाई चाहिने भनेको अहिले रिजल्ट हो। मान्छे रासोपाले ल्याएको मान्छे कुनै पनि क्राइम गरेको या अथवा आपराधिक पृष्ठभूमिका मान्छे कुनै पनि मैले देखिएन। जबकि तपाईँले एमाले, कङ्ग्रेस र माओवादीमा जानुभयो भने लाइक क्रिमिनल ब्याकग्राउन्डको मान्छेहरू पनि समानुपातिमा आइरहेछ र प्रत्यक्षमा पनि आइरहेको छ। सुनिसक्नुभयो होला तपाईँहरूले नामहरू। र हामीलाई चाहिने भनेको रिजल्ट हो। को पार्लियामेन्टमा गइरहेछ, को कुन कुर्सीमा गइरहेछ, को कहाँ गइरहेछ, त्योसँग हामीलाई सम्बन्ध छैन। हामीले विगत 35-40 वर्षदेखि देखिसक्यौँ अरू अरूको। यिनीहरूलाई पनि एकचोटि चान्स देऊ, उनीहरूको टिमलाई लिएर जान दिनु, उनीहरूलाई आफैले टिम बनाएर छ भने बनाउन देऊ। र हामीलाई चाहिने भनेको रिजल्ट हो। यदि उहाँहरू त्यहाँ पुगेर पनि रिजल्ट दिन सक्नु भएन भने त फेरि हामीसँग छ त अप्सन्सहरू। सो अहिलेलाई चाहिँ तर एउटा कुरा राम्रो के छ भने एटलिस्ट यो पार्टीमा भएको मान्छेले नैतिक जिम्मेवारी चाहिँ लिन्छ। केही गलत भएको छ भने त्यसलाई राइट टु रिकल पनि गरिरहेको छ। तपाईँले सुनिसक्नुभयो होला, कतिजना मान्छेले आफ्नो नाम पनि फिर्ता लियो, which is a good. यही रियल डेमोक्रेसी भनेको यही हो। हामीलाई चाहिने भनेको यही हो। यदि जनताले, यदि मिडियाले केही कुरामा आपत्ति जनाउँछ र त्यसलाई अब्जेक्सन गर्छ भने त्यो पार्टीले, त्यो व्यक्तिहरूले सुन्नुपर्छ। जुन राष्ट्रिय स्वतन्त्र पार्टीले सुन्यो, सुनिसकेपछि आफ्नो गल्तीलाई सच्याउनुतिर लाग्यो। तर हाम्रो पुरानो पार्टीहरूले यस्तो गरे त कसैले गरेन। तिनीहरू चाहिँ पुरै डिक्टेटरसिप जस्तो, उनीहरूले जे गरे, जनताले के भन्छ, के कुरामा अब्जेक्सन छ, उनीहरूलाई मतलब छैन, बाल छैन। यदि त्यो बाल भइदिएको भए आज यो दिन आउँदैन थियो होला, यो यति धेरै मान्छेहरूले ज्यान गुमाउँदैन थियो होला। त्यही भएर एटलिस्ट हामीले वान टाइम यिनीहरूलाई चाहिँ चान्स चाहिँ दिनुपर्छ जहाँसम्म मलाई लाग्छ। So let's not just focus on what they are choosing के, let's focus what they are doing. र यदि भोलिको दिनमा केही गलत भएछ भने हामीसँग त फेरि सडक छ, सदन छ, आवाज छ, मिडिया छ, सोसियल मिडिया छ। आजकल त केही कुरा लुकाउन सकिँदैन। सो मेरो सबै नेपालीहरूसँग यसपालि अपिल के छ भने बालेन, रवि दाई र कुलमान घिसिङको विरुद्धमा मिडिया ट्रायल पनि सुरु भइसकेको छ, जुन पुरानो पार्टीहरूले चाहिँ गराइरहेको छ। यो हामी सबैले बुझ्नुपर्छ र सचेत पनि हुनुपर्छ जस्तो लाग्छ मलाई। हस् त, धन्यवाद। एकचोटि राम्रोसँग बुझेर कुनै पनि डिसिजन लिनु होला। Thank you.